गर्छ भने पारदर्शी चाहिँ पहिले पक्का हुनुपर्छ। जब पारदर्शी हुँदैन त्यो राजनीति ठिक हुँदैन।
जस्तो पारदर्शी चाहिँ के सन्दर्भमा के के विषयमा हुनुपर्ने हो त?
पारदर्शी जब एक्जाम्पल यो
गरौँ भनेर आएको, यसो सरसफाइ त केही पनि छैन, त्यही पनि यसो मेरो तपाईँहरूप्रति ऐक्यबद्धता छ।
ए हजुर
हजुर।
हजुर
जे गर्नुभएको छ एकदम महान एउटा इतिहास रच्ने काम गर्नुभएको छ होइन। मलाई नै आएर यसो भिडियोहरू क्लिप्सहरू मात्रै हेरेको, तर यसो आफैले घुम्दाखेरि साह्रै खुसी लाग्यो।
हजुर
यस्तो बेकामको ठाउँ कसले सोचेको थियो होला र यो यस्तो हुन्छ भन्ने होइन। यति सबैजना मिलेर विशेष गरी हाम्रो मेयरज्यू अनि साथमा तपाईँ साथदेखि नै एकदम खटिराख्नु भयो मैले।
नसुनेर यस्तो गरौँ भन्दा या आमा त्यो मलाई बन्दुकीले के थाहा भन्ने त्यस्तो भन्न थालेँ। अनि मैले त त्यागिदिएँ, ल साथी हो यो तिमीहरूको राजनीतिकले चाहिँ देश भट्काउँछ
अँ, अँ,
अनि यो एकदमै ठुलो कुरा हो। हाम्रो देशमा यस्तो व्यक्तिहरू अझै दुई चार गोडा चारेक भइदिए देश नै बन्ने थियो।
अँ, उम्,
यो थोरै यो ठाउँ बनिएको छ। अनि अब यो चाहिँ एउटा हाम्रो नेपाललाई एउटा ठुलो सन्देश हो। अनि पक्कै पनि मलाई लाग्छ आगामी दिनमा यो कुराको प्रभाव नेपालभरि नै फैलिनेछ अनि अरूले नि यो सुरुवात गर्नेछ।
उम्,
यो एउटा
सिकाउँदैछु कसरी गठन गर्ने र कसरी टोललाई सुधार ल्याउनु पर्छ होइन, अनि टोलको व्यक्तिहरूलाई कसरी राख्नुपर्छ, वार्डकोहरूलाई कसरी राख्नुपर्छ भनेर मैले चाहिँ ममुनीको भाइहरूलाई अहिले भान्जाहरूलाई मैले खटाइरहेको छु।
हजुर। उम्, हजुर। उम्, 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 उम्,
तिमीहरूको यो कमजोरी छ, यस्तो गऱ्यो भने तिमीहरू हुँदैन, यो गर्नु, अनि केही त्यहाँ माथि चाहिँ बोलाउँछन् भनेर केही सल्लाह गर्नु छ भने मलाई भन्नु, र त्यो म नभई हुँदैन भने र मैले केही दुई चार शब्द बोल्नु छ भने म आउँछु।
उम्, अँ। ए, भनेपछि तपाईँ चाहिँ यता विकास निर्माणको कामको नेतृत्व गरिराख्नु भएको छ र साङ्गठनिक संस्थागत जिम्मेवारी चाहिँ तपाईँ मातहतकोहरूलाई दिनुभएको छ।
गरिरहेको छु। केटाहरूलाई मैले जिम्मा दिएको छु, उनीहरूले कहाँ अप्ठ्यारो पर्छ र कुन हिसाबले एङ्गलमा बोल्नुपर्छ र के के को म्यान्डेटहरू राख्नुपर्छ, त्यो के आएछ भने मलाई भन्नु, अनि म तिमीहरूलाई सल्लाह दिएर यसरी जानुपर्छ है भनेर गोरेटो देखाउने मेरो काम हो।
अँ, अँ, अँ। ए, भनेपछि त्यो अरू जिम्मेवारी चाहिँ कसले? समीरजी, सत्यजीहरू,
समीर अनि हाम्रो सत्यजीहरूलाई मैले त्यो हेमहरू यिनीहरूलाई तिमीहरू युवाहरू अगाडि बढाउन भने म बुढो किन उ गर्ने, म त सर्वे सर्वा हो नि, मैले सिट ओगट्ने कुरो आउँदैन होइन र, उनीहरूलाई के अरे गोरेटो देखाउने मेरो काम हो।
अँ, हेमजीहरू। उहुँ, अँ, उहुँ, उहुँ, उहुँ।
तर कस्तो हुन्छ भने मेरो चाहिँ काम जब यो स्वतन्त्रमा राम्रो भएपछि र स्वतन्त्रले जित्दै गएपछि हामीमा त्यो पार्टीगतको जस्तो हिसाबले चल्दैन।
ए, हजुर। उहुँ, हजुर, हजुर। अँ,
हामी चाहिँ प्रत्यक्ष मैले भनिरहेको छु, तिमीले काम गल्ती गर्छौ भने तिमी जेल जानुपर्छ, मेरोमा नाइनास्ती छैन, जोगाउनु हुँदैन।
उम्। यो गल्ती गर्नेलाई जोगाउने काम हुँदैन।
सबभन्दा मेन चाहिँ गल्ती गर्नेलाई जोगाउनु हुँदैन।
हजुर, हजुर, अँ,
मेन चाहिँ सबभन्दा हाम्रो भूमिका भनेको हुन्छ, मेरो चाहिँ जोगाउने काम हुँदैन।
हजुर, हुँदैन।
हामी स्वतन्त्रले चाहे जनताबाट हौँ, हामी जनता हो, माफ पाउँदैन। यो हाम्रो देश बिग्रेको नै आफ्नो मान्छे छत्र छायामा लुकाउनुले गर्दा नै यो देश बिग्रेको हो।
उहुँ,
सबभन्दा पहिले मेन चाहिँ गल्ती गर्ने लुकाउनु नै देश बिग्रिनु हो। यो चाहिँ गर्नु हुँदैन। हाम्रो म्यान्डेटमा यही छ कि जसले गल्ती गर्छ त्यो जेल जानैपर्छ, सजा भोग्नैपर्छ, त्यसले पार्टी छोड्नु पर्यो या त त्यसले के अरे छोड्नै पर्छ, छोड्नै पर्छ, माफ छैन, माफ छैन।
तपाईँ
ठिक भनेको के हो भने अब अलिकति विश्लेषण जाउँ। सायद मलाई त्यो खोलाको डाइरेक्टर मात्रै सम्झिनुहुन्छ होला, मैले पनि राजनीतिक अलिक पढेको छु।
हजुर।
यही चाहिँ घोपा क्याम्पको भिसी हटमा त्यहाँनिर त्यो निकै प्रशिक्षण भएको थियो मलाई।
उहुँ,
तर त्यो प्रशिक्षण गर्दाखेरि मलाई मनपर्ने चिज र मन नपर्ने चिज एउटै मात्रै छ। राजनीति गर्दाखेरि पारदर्शी छैन, त्यो सिकाउँदैन। पारदर्शी भनेको के हो भने सिकाउँदैन राजनीति। राजनीति पोलिटिक्स भनेको यस्तो यस्तो हो, यस्तो गर्नुपर्छ, यसरी जित्नुपर्छ, जितेर आफ्नै राज गर्नुपर्छ, तर त्यो भित्र पारदर्शी भन्ने कुरो चाहिँ सिकेको हुँदैन।
उहुँ,
तर देशमा राजनीति गर्छ भने पारदर्शी चाहिँ पहिले पक्का हुनुपर्छ। जब पारदर्शी हुँदैन त्यो राजनीति ठिक हुँदैन।
जस्तो पारदर्शी चाहिँ के सन्दर्भमा के के विषयमा हुनुपर्ने हो त?
पारदर्शी जब एक्जाम्पल यो हस्पिटल होइन खोल्यो होइन, त्यो खोलेपछि के हो, त्यसको पैसा निचोड कति आएको र त्यसलाई बनाउँदाखेरि र त्यसलाई मेन्टेन गर्दा र त्यहाँ राख्नुपर्ने डक्टर र त्यहाँ गर्नुपर्ने दबाई पानीहरूको हर हिसाब चुस्त दुरुस्त हुनु पर्यो, ताकि एक पैसा चाहिँ गडबड भएको हुँदैन, नहोस्।
उम्, हजुर। उहुँ, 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 उहुँ,
र पाउनुपर्ने पारिश्रमिक के हो, त्यो व्यक्तिले पाउनुपर्ने पारिश्रमिक, त्यो व्यक्तिले पारिश्रमिक ठिक पाएको छ छैन।
उहुँ, उहुँ। भनेपछि तपाईँको भनाइ चाहिँ जति आम्दानी हो र जति खर्च हो र जति बचत हो त्यो क्लियर हुनुपर्छ।
त्यो चाहिँ क्लियर हुनु पर्यो, सूचना सहितको, चाहे लेभल हाई लेभल किन नहोस्, त्यो सूचना चाहिँ हुनु पर्यो। जस्तै अहिले मैले पदयात्राको छ नि होइन, पदयात्राको सरकारीको तौरले मैले त्यो हर हिसाबहरू मैले उहाँ भ्याटहरू र जे जे मागेको छ सरकारले म त्यो जिम्मा दिनुपर्छ।
हो।
अनि त्यसलाई भन्छ पारदर्शी हो, त्यस्तो पारदर्शी हुनु पर्यो।
मामा तपाईँ त पूर्व ब्रिटिस आर्मी होइन, अब तपाईँसँगैकै सायद धेरै दौतरीहरू अथवा पल्टनी भन्छ नि होइन तपाईँहरूकोमा, अब पल्टनकाहरू युके, हङकङ अथवा कता हुनुहुन्छ होला होइन, आरामको जिन्दगी छ नि त उता त एक किसिमले।
हजुर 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 हजुर।
हामीले यहाँबाट सोच्दा चाहिँ तपाईँ चाहिँ किन जान इच्छा गर्नु भएन?
अब यसो छ, यस्तो छ, यसमा तपाईँले साह्रो राम्रो भन्नुभयो। मेरो सपना भनेको के थियो भन्दाखेरि चाहिँ नेपालमै केही गरौँ, पहिलेदेखि नै यो सोच राखौँ।
हजुर। केही नाम राखौँ भन्ने?
अब जस्तै ब्रिटिसमा पेन्सन आउँदाखेरि गाडी पनि किनेमा, म बाहिर जान्न भन्नेमा थियो, गाडी किन्छु, मेरो गाडीकोबाट दुई चार पैसा आम्दानी हुन्छ, तर त्यो चाहिँ पेन्सन जोगाउँछु, गाडीको आम्दानीले मेरो घर चलाउँछु, प्लस म राजनीति गर्छु।
ओहो। ए गाडी भन्नाले म त तपाईँको आफ्नो लागि होला भनेको, तपाईँले व्यवसाय गर्नको लागि गाडी, यातायात व्यवसायमा गाडी भन्नाले कस्तो गाडी थियो?
गाडी व्यवसायमा गाडी ट्रक थियो मेरो, ट्रक व्यवसाय ढुवानी थियो।
ट्रक थियो, ढुवानी। ओहो हजुर।
अनि त्यो ढुवानीबाट चाहिँ आएको आम्दानीले चाहिँ म एउटा के अरे देशको लागि पोलिटिक्स गर्छु भनेर बसेको मैले।
ओहो।
मेरो पोलिटिक्स कस्तो भने पारदर्शी, हरेक चिजमा पारदर्शीको पोलिटिक्स। कुनै काम गर्यो एकदमै चोखो, काहीँ त्यहाँ घुसपेस त्यस्तो त्यो नराम्रो त्यो यस्तो भन्ने मलाई मन पर्दैन थियो। हरेक चिज के गर्छ भने त्यसको चाहिँ हिसाब किताबहरू चाहिँ कडा राख्नु पर्यो कि भोलि जनताले सोद्धाखेरि एन्सर दिनु सक्नु पर्यो।
हो।
बिना एन्सरको क्वेसन राम्रो हुँदैन, होइन र?
मामा यो
एकछिन।
मामाले राजनीति गर्ने सोच बनाउनु भयो आफ्टर रिटायर होइन, ब्रिटिस आर्मीबाट।
सोझा सबभन्दा ठुलो राजनीतिक म 51 सालमा,
यो कति सालमा तपाईँ रिटायर हुनुभएको मामा? 2051 सालमा। ए हामी त केटाकेटी नै थियौँ।
51 सालमा रिटायर भएर मेरो राजनीतिक चाहिँ कहाँनिर गर्छु भन्ने मेरो ठुलो सोच थियो भने यहाँ एकछिन त्यहाँदेखि अनि मेरो चाहिँ राजनीतिक सबभन्दा राम्रो गर्ने मलाई कहाँ थियो भने खेलकुद, किनभने म धेरै खेलकुदको अभ्यास भएको मान्छे हो।
अनि हो।
धनुकाँड, आर्चरी भन्छ,
आर्चरी हजुर।
आर्चरीको ठाउँ बनाउनु, आर्चरीको स्ट्यान्ड बनाउनु, आर्चरी कसरी गर्ने प्रयोग गर्ने, देखि केटाकेटीहरूको फिजिकल फिटनेस कस्तो राख्नुपर्छ आर्चरीमा होइन, अनि म्याराथनमा कस्तो खालको फिटनेस राख्नुपर्छ, एथलेटिकको ग्राउन्ड कसरी बनाउनुपर्छ, भलिबलको कसरी ग्राउन्ड बनाउनुपर्छ, बास्केटबलको कसरी ग्राउन्ड बनाउनुपर्छ, बास्केटबल सिकाउँदा कसरी सिकाउनुपर्छ, कस्तो खालको म्यानर भएकोले बास्केटबल खेल्छ, कस्तो खालको टेक्निक ट्यालेन्ट भएकोले बास्केटबल खेल्छ, भलिबल खेल्नेले कस्तो खालको, फुटबल खेल्नेले कस्तो खालको, यस्तोहरू चाहिँ मैले शिक्षा पढेर आएको मान्छे हो। मसँग थेसिस लेखेको मान्छे हो, स्पोर्टमा थेसिस लेखेको हो, साइन्स थेसिस लेखेको मान्छे हो। कुन खालको बल नेपालमा प्रयोग हुन्छ र नेपाललाई पछि कुनै ठुलो म्याच राख्यो भने नेपालमै नै उत्पादन गर्नु खालको बलहरू चाहिन्छ, किनभने त्यसलाई भन्छ weather condition, condition of weather, कस्तो कन्डिसन छ हाम्रो नेपालको वेदर अनुसारको सामग्री कस्तो हो, कुन देशमा जाँदा गेम खेल्न जाँदा कुन वेदरको बनाउनु पर्छ हो इत्यादि। यस्तोहरू चाहिँ मैले अलिकति अध्ययन गरेर आएर चाहिँ म एउटा प्रोफेसनल भएको मान्छे हो। एक टाइकोन्डो खेलाउने कोच पास गरेको मान्छे हो, कसरी कोच गर्ने
तपाईँ खेलकुदमा पनि कुनै एउटा खेल क्षेत्रमा मात्र होइन कि सबै स्विमिङ पनि छ तपाईँसँग, ताइक्वान्डो, सेपाक ताक्रो पनि भन्दै हुन्थ्यो अस्ति।
सबै धेरै, स्विमिङ हजुर, टाइकोन्डोहरू, सेपा ताक्रो चाहिँ अलिकति थोरै मात्रै छ त्यसमा ज्ञान, तर त्यो चाहिँ यस्तो छ, सेपा ताक्रोको चाहिँ खेल्ने विधि र त्यो केटाकेटीहरूलाई तिनजना खेलाएर चाहिँ तिनीहरूको कन्ट्रोल अनि गेम खेलाउन चाहिँ सकिन्छ, त्यति हो।
ए मतलब मैले भन्नु खोजेको तपाईँ अघि राजनीतिको कुरा गर्दै हुन्थ्यो, तर राजनीति चाहिँ म खेलकुद क्षेत्रको विकासको लागि गर्न खोजेको भन्नुभयो।
हजुर खोजेको
ए कुनै पार्टीमा तपाईँ प्रवेश गर्नुभयो अथवा कुनै?
गरेँ मैले, पहिले एमालेमा थिएँ, गरेको थिएँ।
हजुर।
ओहो।
यो निकै अगाडि हो।
अनि निकै अगाडि त्यति बेला हाम्रो पहिले यो ऊ थियो, यो के भन्छ प्रधान पञ्च
हजुर।
कृष्ण कुमार राईहरू धेरै अगाडि पञ्चायतकालको।
ए, त्यो भनेको त पञ्चायतकालको कुरा भयो। त्यतिखेर कम्युनिस्ट एमाले के केहरू थियो होला।
त्यति बेला त्यस पछाडि यस्तो त बहुदल र निर्दल थियो।
अँ,
बहुदल निर्दल पछाडि आयो, अनि त्यहाँदेखि बल्ल पार्टी छुट्टियो।
छुट्टियो। अँ
त्यसपछि चाहिँ एमालेबाट पछि माले, त्यहाँदेखि पछि माओवादी।
अँ, तपाईँ पछि माओवादी पनि हुनुभयो। हजुर।
माओवादी किन म पसेको भन्दा म एउटा जनक्रान्ति हो नि त, जनक्रान्ति होइन, जनक्रान्ति बेगर त विकास हुँदैन चाहने मान्छे।
अँ, परिवर्तन चाहने मान्छे। ए,
अनि गर्दाखेरि जहिले पनि म भन्थेँ, काम गर्दाखेरि साथी हो, पार्टीमा मैले कुरा राख्थेँ कि सबभन्दा पारदर्शी हुनुपर्छ।
तपाईँ नि मामा के अरे राष्ट्रिय खेलकुद समिति के अरे परिषदको अध्यक्ष कार्यकारी सचिव होइन त?
सदस्य, कार्यकारी सचिव युवराज लामा,
हाम्रो युवराज लामा हुँदाखेरि तपाईँ यहाँ जिल्ला खेलकुद विकास समितिमा सदस्य पनि हुनुहुन्थ्यो।
म सदस्य पनि थिएँ।
हो।
हो, सदस्य थिएँ।
र मलाई त्यतिखेर एउटा कुरा याद छ, तपाईँ फुटबल प्रशिक्षण दिनको लागि कोशी पारी बेलुकामा जानुहुन्थ्यो।
यस 9वटा वार्डको 200 जना लगभग विद्यार्थी थिए मेरो।
हो।
ती विद्यार्थीहरू कति अहिले आर्मीमा गएर राम्रो खेलाडी भएको छन्, त्यसो छ।
ए,
अनि यहाँ तल भलिबलको लागि चाहिँ म इटरीमा गएँ।
अँ
इटरीमा एउटा स्कुलमा विद्यार्थीलाई अहिले गुवाहाटीमा ए डिभिजनमा पुग्यो होला भलिबलको टिमहरू।
अँ, ओहो, है,
हो, त्यस्तै त्यस्तोहरू। अब यहीँ छ अब रनिङमाहरू निक्की भन्नेहरू यो मेरो विद्यार्थीहरू।
निकै नेम्बाङ। अँ,
यी विद्यार्थीहरूलाई अब पहिले टाइकोन्डोमा ऊ शिवनानाहरू फर्स्ट विद्यार्थी, शिवनानाहरू मेरो पहिलेको विद्यार्थीहरू हो।
हजुर, अँ, तपाईँलाई गुरु नै भन्नुहुन्छ, गुरु नै भन्नुहुन्छ उहाँले। ओहो,
यस्तै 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 मैले धेरै ठाउँ गरेँ। अनि मैले के पनि गरेँ भने धरानलाई कसरी गर्नुपर्छ भने मेरो नम्बरीहरूलाई भने कि पहाड नजाउँ, मधेस नजाउँ, धरान बसौँ भनेर उनीहरूलाई मेलमिलाप गरेर 700-800 जना साथीभाइहरूलाई चाहिँ धरानमा राखेर अनि मैले राजनीतिक अर्को के गरेँ पोलिटिक्स भने धरानमा त बस्यौँ, अब गर्ने के त भन्दाखेरि ढुङ्गा, गिट्टी, बालुवा, सिमेन्ट, रड, घरमा चाहिने चिजहरू सामान चाहिँ हामी आफै गोदाम बनाउँ,
अँ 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 अँ, ए, बिजनेस आफै गरौँ।
आफै बिजनेस गरौँ, ताकि भोलि अरूलाई गुहार्नु नपरोस्, गुहार्नु नपरोस् सेवाहरू।
नपरोस्। ओहो,
अनि त्यो बिजनेसहरू आफै गरौँ होइन,
हजुर, ओहो, लाउरेलाई पनि तपाईँ चाहिँ व्यापार व्यवसायमा संलग्न गराउन चाहनुहुन्थ्यो।
व्यवसायलाई पनि गराएर गरौँ। तर हाम्रो नानीहरूले बुझ्दैन, बुझेन। मैले पाइनँ क्या, त्यस्तो टिमहरू नै पाउनु पाएन क्या।
ए, भनेपछि तपाईँ पहिलेदेखि नै केही न केही गर्न खोजिराख्नु भएको थियो सामाजिक क्षेत्रमा, खेलकुदको क्षेत्रमा त मैले तपाईँलाई पहिले नै चिनेको होइन, तर यो जुन बिजनेसको विषयको कुरो चाहिँ मैले आज मात्रै तपाईँबाट थाहा पाएँ।
हट म त हजुर हजुर त्यस्तो
अनि यो पार्टीहरू चाहिँ किन छोडिदिनु हो त, किन परित्याग गर्नुभयो?
पारदर्शी नभएर भनेको कुरा नसुनेर यस्तो गरौँ भन्दा या म त्यो मलाई बन्दुकीले के थाहा भन्ने त्यस्तो भन्न थालेँ।
अँ अँ,
अनि मैले त त्यागिदिएँ, ल साथी हो, यो तिमीहरूको राजनीतिकले चाहिँ देश भत्काउँछ है भन्दै हिँडेँ म।
तपाईँको कुरा उनीहरूले पच्दैन थियो, रुच्दैन थियो।
पच्दैन थियो, पत्तै पच्दैन थियो, मिडिया पनि थिएन, केही पनि थिएन।
अँ
अब यसो तपाईँहरू जस्तो मिडिया भए भए म त्यहाँ चर्चित हुन्थेँ।
अँ,
त्यति बेलै मैले जनतालाई एक खोराउने थिएँ, सकिनँ, अब एक्लै भएँ।
हजुर।
अनि त्यत्तिकै रहँदै गएर 30-32 वर्ष त्यत्तिकै बित्यो।
ए,
यस्तो सबभन्दा मेन यसरी हो।
अनि यो अहिले मेयर हर्क साम्पाङज्यूसँग चाहिँ तपाईँ कसरी जोडिनु भयो?
यस्तो भयो, म चुप्पो लाएर बसेको थिएँ। म बेला बेला अब जग्गा जमिनहरू अलिअलि जोडेँ होइन।
हजुर।
अब मेरो छोराहरू ठाउँमा आए, झन् म शक्ति पैदा भयो।
अँ,
अब के गरौँ के गरौँ के गरौँ, म उथल पुथल हुँदाखेरि मेयर हर्क साम्पाङले जुन स्ट्याटस लेखेदाखेरि उसले त्यो लेखेकोहरू र उसले काम गरेको विधिहरूलाई चाहिँ ए गाँठे यसले पो अलिकति पारा ल्याउँछ कि भन्ने एउटा मेरो सोच आयो। अनि उहाँको त्यो बोलीहरू, उहाँको त्यो शैली, गर्ने शैली देख्दाखेरि यो मान्छे भ्रष्टाचार चाहिँ होइन भन्ने मैले प्रमाणित गरेपछि मैले लागेपछि मैले मेयरलाई भनेँ, मेयर साहबले भन्यो अब के अरे चुनावको खर्च यताउति नि नआत्तिनु, म छु।
अँ,
मैले मेयरलाई भनेँ म छु, त्यो नडराउनु, त्यो मलाई पम्पलेट छाप्नु दिएको मलाई के अरे, त्यो हामी आफै गर्ने हो भन्दा भन्दै भन्दा भन्दै गर्दा गर्दै दुनियाँबाट खाजा आउन थाल्यो। हिँड्दाखेरि हरेक हरेक हुन थाल्यो। अनि एकचोटि चाहिँ दानाबारीमा मेयर साहबले मेरो इन्टरभ्यू लियो।
अँ,
ऊ क्यामेरा उसले युट्युब चलाउँथ्यो, मलाई मोबाइल फेसबुक चलाउँथ्यो।
फेसबुक, मोबाइल।
अनि त्यहाँ गफ गर्दै जान्थ्यौँ। अनि कुराहरू मिठा मिठाहरू गफ गर्दै लाँदाखेरि त्यसले जनतालाई अलिकति ऊ भयो, आश्वासन भयो। अनि त्यहाँदेखि त्यसो हुँदै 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 एकजना दुईजना तिनजना चारजना पाँचजना हुँदै हुँदै 1000जना भयो। अब 1000जना हुँदाखेरि अनि चुनावमा मलाई यस्तो लाग्छ, चुनावमा हिँड्दै थियौँ, मङ्गलबारीमा आइपुग्यौँ। अनि हाम्रो त्यो पम्पलेट थियो, अनि दुईजना ऊ भान्जीहरू जस्तो दुईजना चाहिँ स्कुटीमा आउँदै थिए। हेलो भान्जी, यो पम्पलेट है, हामी यहाँ उठेको छौँ है भन्दाखेरि त्यो भान्जीले मलाई के भन्यो, हर्क साम्पाङ त 3-4 हजार भोट त ल्याउला र भन्यो।
ए अँ।
अनि भरे तपाईँको भोट सकेर भोट काउन्टिङ गर्न थालेपछि 8 नम्बर वार्डमा जित्दै आएपछि चाहिँ त्यही मान्छेहरू आएर त हर्क साम्पाङ साहब भनेर चाहिँ फोटो खिचे।
फोटो खिचे? अँ।
ए कुरो त यो रहेछ। अनि मेरो साहबले भन्यो, ओहो निकै ह्यान्डसम छु कि क्या हो भनेर हा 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 गर्नुभयो।
अँ। अँ।
म छ।
हजुर।
अनि त्यहाँदेखि अरू त अब त्यहाँ थुप्रै पिसहरू छ, तर त्यो चाहिँ नभनौँ।
हजुर।
त्यो अरू पार्टीले हार्दाखेरि कस्तो उनीहरूको मन भयो होइन, उनीहरूको भोट कम्ती आउँदा कसो गर्थे भन्ने सबै छ।
अह। अह। अह।
तर मैले चाहिँ त्यो एउटा अहिले भनि नहालौँ, त्यो जस्ता भन्यो त्यस्तै पुग्यो। अनि जब मेयर साहबले जितेपछि मैले मेयर साहबले छोडिनँ, अफिस डेली 10 बजे अफिस, म डेली घर, जसरी भोकै हुन्छ कि तिर्खै हुन्छ आउनु।
अँ।
अनि कुरे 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 भने कुरेको बाहिर कुरेकै देखेको मेयर साहबले लु यस्तो जाउँ भन्दा मलाई खुसी लाग्यो, लु जाउँ लु गरौँ। मैले चाहिँ अझै विश्वास गरेको थिइनँ कि मेयर साहबले जितेपछि खोलामा धाउँछ धाउँदैन, यताउति विकासको लागि अगाडि बढ्छ कि बढ्दैन भनेर मैले कुरेको खास। तर उहाँ कुरी हिँड्नुभयो, हिँडे पनि मलाई चाहिँ अब आयो आत्मबल आयो, ल अब चाहिँ काम हुने रहेछ भनेर हामी हिँड्यौँ।
ए। अँ। अँ।
हिँडेपछि पक्का खोलामा 17-18 दिन त भोकै काम गऱ्यो, कोही छेर्न थाले।
अँ। अँ।
अनि त्यहाँदेखि 17 नम्बर वार्डको एउटा बहिनी र उहाँको श्रीमानले फर्स्ट उद्घाटन खोल्यो कि 5,000बाट सुरु भयो पैसा अनुदान, त्यो सहयोग खाजा खर्चहरू आउन थालेपछि भट्टाभट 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 आयो।
सहयोग।
आएपछि तपाईँको त्यहाँ खर्च काटिकन उब्रेको त 2,65,000। अनि 2,65,000 उब्रियो मेरो साहब भन्यो, लु त्यसो भने यो सर्दुको यो सर्दुको ट्याङ्की बनाउने भन्यो।
ट्याङ्की बनाउने हो।
अनि त्यहाँनिर त्यो ट्याङ्की बनाउनु आयो पैसा, आउँदा आउँदै आउँदा आउँदै त्यहाँदेखि यो सबै यो ट्याङ्की सकियो। अनि यहाँको यताउति आउँदा आउँदै गर्दा 30-32 लाख उब्रियो। अनि त्यो 30-32 लाख लिएर कुद्यौँ मेयर साहबसँग भालु खोलामा। भालु खोलामा बनाउन थाल्यौँ। त्यहाँदेखि त्यहाँको पाइपको पैसा के के को श्रमदानको पैसाहरू आउँदा आउँदै त्यहाँ पनि 27-28 लाख उब्रियो। ल अब कहाँ जाने भन्दाखेरि कोका पस्यौँ। हो यसरी नै हामीले पैसा उठाउँदै उठाउँदै त्यसरी यहाँ 2,65,000, त्यहाँदेखि यहाँबाट उब्रेको 30-32 लाख हजार लाख, त्यहाँदेखि उता गएर त्यसो गर्दै गर्दै गर्ने कोका पस्यौँ।
अँ।
कोकामा पाइपमा मात्रै 4 करोड 81 लाख हो कि 94 लाख खर्च भयो त्यहाँ। हो त्यसो गर्दा त्यहाँनिर फेरि उब्रियो। त्यो अलिकति पैसा उब्रियो कहाँ गयो, अनि फेरि साबुन फ्याक्ट्री के के गर्दै के के गर्दै अनि हामीले गर्दै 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 लाएर अहिले चाहिँ अन्तमा 5 लाखभन्दा अलिक बेसी पैसा उब्रियो।
हजुर।
त्यो पुरा लेखेको छु, सबै त भन्न सक्दिनँ।
अँ।
त्यो 5 लाखभन्दा बेसी पैसा उब्रिएर अनि फेरि अहिले चाहिँ यो चल्दै चल्दै आएको छ। अहिले लगभग यो कोका दोस्रोमा चाहिँ अलिकति पैसा उब्रिएको छ त्यो, तर कन्क्लुजन हिसाब गरेको छैन, त्यो मैले राखिरहेको छु। पाइप किन्दा गर्दाखेरि सट्टै र खाजा नास्ताको लागि पैसा गरिरहेको छु यसरी।
अँ। अब यो अब कोका दुई होइन, कोका दुईलाई चाहिँ के छ अब सहयोगहरू उठ्ने क्रम कस्तो छ, अब यो कसरी सम्पन्न हुन्छ?
कोका दुईमा चाहिँ कोका दुई पनि उठ्दैछ अहिले लगभग श्रमदानबाट कोकाको लागि भनेर बाहिरबाट अलिअलि पैसा आउँदैछ, 15-20 लाख जस्तो पैसा होला, त्यस्तै कता वरिपरि होला है।
हजुर। अँ।
मैले त्यही राखेको छु, हिसाब ट्याक्कै राखेको छु।
अँ।
अहिले त्यो फाइलहरू सबै मेयर साहबकोमा मैले जिम्मा दिएको छु कि लु हेर्नुहोस् मेयर साहब, क्लियर एन्ड कट मेरो।
अँ।
अनि अझै यहाँ हाम्रो सत्य छ अनि समीर छ, उहाँहरूलाई पनि देखाउँछु, लु हेर क्लियर कट के मिस्टेक छ।
हजुर। अँ।
सबभन्दा करिब ठ्याक खर्चको राम्रो करिठ्याक चाहिँ सुम्निमा पारङको छ फेरि करिठ्याक, तर म जोड्नु भएको छुइनँ र चुस्त दुरुस्त सारेर आएछ। जसले जे भन्छ, जसले नाम ल्याउँछ, म उसलाई ब्याङ्क पठाइदिन्छु, सबै डिटेल ब्याङ्कमा राखिदिएको छु मैले।
तपाईँहरूको यो अभियानको
उयो अहिले भर्खरै यी सत्यले ऊ के अरे त्यो पैसा पठाएको चिट रसिद मलाई दिएको छ।
रिसिप्ट
अब यो गएर मेरो फाइलमा राख्छु। अब त्यो पनि म के गर्छु, भोलि कम्प्युटरमा बेस गरेर सरर लेखिराख्ने, त्यो एउटा कम्प्युटरको जान्छ, एउटा ब्याङ्कको कम्प्युटरकोसँग जुदाइन्छ। पछि गडबड हुनु दिनु हुँदैन। जो मान्छेले जति 5 रुपियाँ दिएको छ, अघि 2000 दिएको छ एउटाले, होइन, के को लागि भन्दा ऊ उसको लागि, ए मिडिया त गरेको छैन, होइन, मिडिया गर्नु पर्दैन। यो 2000 चाहिँ कोका के अरे सुम्निमा पारङको भने त्यो मैले सुम्निमा पारङको लागि गरिरहेको छ। हो, यसरी नै यो 20 नम्बर वार्ड त यो सर्तु त हामीले विकास गरेको त एकदम इमान्दार। ए हाम्रा यहाँ भान्जाहरू छन्, यहाँ परतिर यही डाँडामा बस्ने भान्जा आज कति इमान्दार भएको छ हामी जस्तो देखेर। किन हामी राम्रो थियौँ त, हामी राम्रो काम गरेर त यो भान्जाहरू पनि हिम्मत आएको छ।
हजुर।
बिचरा अहिलेसम्म निल्ल बसेको छ, को मेरो भयो अरे फल्ना, ए त्यस्तै त हो नि, को प्रधानमन्त्री, ए त्यो चोरै त हो नि भन्दै बसेको थियो। तर आज होइन भान्जा, यस्तो राम्रो हामीले काम गरेको छ, उहाँहरूलाई पनि जागरुकता भयो। उहाँहरू कति कस्तो ठाउँमा के अरे बाहिर आउट भइसकेका थिए, तर आज यो विकासले गर्दा उहाँहरू इन भएको छ, इन गौरव मान्नुपर्छ। यो भान्जाहरू पनि उनीहरू पनि के अरे खाली दिमाग त छैन नि, छ नि केही न केही।
छ छ।
उहाँहरूले पनि मलाई सल्लाह दिन्छ, मामा यसो है भन्छन्, मान्नुपर्छ। उनीहरूसँग पनि दिमाग छ, तर के छ सरकार गतिलो नभएर चाहिँ सबै निहुरेर बसेको छ। आज हाम्रो डाँडामा यो गहिरोमा धेरै बिग्रिनु कारण किन भन्दाखेरि लिडरसिप नै त्यस्तो छ त।
सही नेतृत्व पाएनन् होइन, युवाहरूले पनि मार्गदर्शन, सही मार्गनिर्देशन पाउनुपर्छ।
सही नतिर नपाएपछि युवा सबै निर्णय भएर नि अहिले
मामा, यो जति पनि प्रोजेक्टहरू श्रमदान अभियान चल्यो होइन, त्यसको हरिसाब त्यो सम्पन्न भएपछि तपाईँहरूले सार्वजनिक गर्नै भएको छ होइन, सामाजिक रूपमा चाहिँ भेला गरेर उद्घाटन गर्दा होस् होइन, यो जति पनि अभियानहरू भयो नि, जस्तो आरा धरानको, रोज गार्डनको, एसएनएस चौतारीको, उता निशाने ट्याङ्कीको होइन, भालु खोला, त्यस पछाडि पकुवा, जति पनि अभियान चल्यो नि, प्रत्येक प्रोजेक्ट सम्पन्न भएपछि हरिसाब त सार्वजनिक गर्नै भएको छ।
ल ल ल हजुर, कसरी हजुर? हजुर, गरेकै छ।
तर तपाईँ अलिक फेसबुक सोसियल मिडियामा अलिक कम एक्टिभ रहनुहुन्छ, त्यता चाहिँ बेला बेलामा प्रश्नहरू उठाइरहन्छन्, तपाईँले पनि देख्नुभयो होला होइन, हरिसाब कता के हो, के गरौँ, कहाँ यति खर्च के हो भनेर भनिरहन्छन् नि।
हजुर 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 हजुर।
त्यसै गरी कार्यपालिकामा पनि बेला बेलामा कार्यपालिका सदस्यज्यूहरूले प्रश्न उठाउनु भएको तपाईँले सुन्नै भएको छ होइन, तर तपाईँले त हिसाब त क्लियरै राख्नु भएको छ नि।
क्लियर राखेको छ, यो ट्याङ्कीमा कति खर्च भएको छ त्यो हिसाबै छ, परको ट्याङ्की कतिमा खर्च भयो हिसाबै राखेको छ, आरा धरान कति खर्च भयो त्यो हिसाबै छ, यो घर बनाउँदाखेरि सार्वजनिक गरेकै छ, होइन भन्नुहोस् त, रोज गार्डनको सार्वजनिक गरेकै छ, सबैको गरेको छ नि त।
हो।
तर यहाँ के छ भन्दाखेरि जो मान्छे दिँदैन, जो मान्छे के अरे खर्च गर्दा के अरे यो
दाता दान गर्दैनन्।
गर्दैनन्, त्यो व्यक्तिले मात्रै बोलेको छ क्या। म त्यो व्यक्तिलाई के भन्न चाहन्छु भने उसले गरेको सार्वजनिक गरेको चाहिँ छैन, आफूले के गर्दैछ त? यति राम्रो सार्वजनिक गर्दा पनि उहाँहरू त्यस्तो भन्नुहुन्छ भने उहाँहरूको सार्वजनिक के छ त, होइन? त्यो पनि देखाओस् न हामीलाई, त्यो टोइलेटको देखाओस्, त्यो माथि के अरे बिपी मेमोरियल बनाएको, ए बिपी पार्क बनाएको देखाओस्, होइन? हरेकको देखाओस्, जहाँ जहाँ के के गरेछ त्यो सार्वजनिक गरोस्।
उहाँहरूको कार्यकालमा
अहिले कोकाको के अरे कोका बनाएछ एडिबीले, एसिया डेभलपमेन्ट ब्याङ्क होइन, बाट उनीहरूले ल्याएको ऋणहरूको पाइपहरूको देखाओस्, होइन? कहाँ कहाँ के के गरेको छ त्यो पनि सार्वजनिक गरोस्, होइन? यथार्थ के हो त्यो बुझाओस्, होइन? अहिले ऊ मेयर साहबले ऋण तिर्दैछ, होइन र, त्यो देखाओस्, किन ऋण लाग्यो, के कारणले लाग्यो त्यो देखाओस्, देखाओस् न, देखाउनु त सजिलो छ नि, होइन र? त्यसरी चाहिँ उहाँहरूले भन्नु अब आउनुहुन्छ, ऊ यहाँ ट्याङ्कीमा आउनुहोस्, यहीँ लेखेर राखेको छ, उति पैसा कति खर्च भनेर त्यही लेखेको छ, होइन?
यो श्रमदान ट्याङ्की
हो कि ल भन्नु त।
हो।
यिनी लिएर आओस्, उहाँहरूसँग टक्कर गरौँ।
सम्बन्धित ठाउँमा आएर कुरा गरौँ।
उनीहरू पनि लिएर आओस्, हामी पनि लिएर देखाउँछौँ। उनीहरू नल्याए पनि हामी त देखाइरहेछ नि।
मामा एउटा तपाईँले नि
साइकल कुदाओस्, आफ्नै भात खाएर कुदोस्, होइन, आफै ज्यान खटेर कुदोस्। कहाँनिर कुदेको छ उनीहरू? ज्यान खटेर कहाँ गरेको छ? कुन जनतालाई आह्वान गरेर चाहिँ यस्तो गरेको छ? त्यो देखाओस् न मलाई, त्यो मलाई खुसी लाग्छ क्या।
तपाईँले एउटा त्यसलाई धेरै भाइरल बनाए, त्यो तपाईँको इन्टेन्सन चाहिँ के थियो? के
मेरो इन्टेन्सन भनेको जुन चिजमा आएर खर्च हुन्छ त्यो चिजमा खर्च नगरेर कहाँ हुन्छ त?
तपाईँको मतलब चाहिँ खोलाको पानीको लागि चाहिँ आएको सहयोग त्यो हामीले त्यही खोलाको पानीमा चाहिँ ल्याउनको लागि भनेर भन्न खोज्नु भएको हो।
आएको पैसा पाइप किन्नलाई गएको हो, त्यो मेन चाहिँ त्यो हो।
तर त्यो बुझ्नेहरूले गलत इन्टेन्सनले बुझिदियो।
त्यसलाई यसो छ हजुर, त्यो किन गलत इन्टेन्सन गर्छ भने नि, जो मान्छेले मन पराउँदैन विकास, त्यो व्यक्तिले त्यस्तो खालको सोच्छ र त्योसँग छैन क्या क्यापेसिटी। क्यापासिटी हुने मान्छेले एकदम सोच्छ के भन्नु खोजेको भनेर त्यसले खोजी गर्छ क्या, इन्क्वायरिङ गर्छ। अब अस्ति यहाँ कुरो भयो, के हो दत्तजी राई र लिम्बूहरूको मात्रै मूर्ति राखेको छ त भने, अब डोनेसन तपाईँले ल्याउनुहुन्न, कहाँबाट राखिदिन्छ अरूको, होइन?
ए दाताले त आफ्नो इच्छा अनुसार यो बनाइदिनुहोस् है भन्छ।
ऊ एकजना गुरुजी, एकजना सोलुको गुरुजीले लो सेर्पेनीको राख्नुपर्छ भन्यो, हुन्छ भनेर तयारी गर्दैछ।
हो
अब राख्दैछ हामी ठाउँ हेरेर।
ओहो
अब ढाकरेको गरेको छ, त्यो ढाकरे पनि त छेत्री बाहुनले नि त ढाकर त बोक्यो होला नि,
हो
हो
होइन र? अब उहाँहरूले पनि त एउटा लौ न दत्तजी हामी डोनेसन बाउबाजेको नाममा यति पैसा दिन्छौँ, यो ढाकर हालिदिए त भने हामी हालिदिन्छौँ त, होइन?
मेरो बुवा बाजेको नाममा।
पण्डित बाले चाहिँ पढ्दै गरेको बनाइदिएन भन्दाखेरि भन्नुहोस् न उहाँहरूले त हामी बनाइदिन्छौँ नि त, तर उहाँहरू दिनुहुन्न, आउनु पर्यो, आउँदैन।
आउनु पर्यो
नआएपछि अनि मलाई दुःख नगरेर मैले के गर्नु सक्छु, होइन? कसैको पनि त्यतिकै फाल्ने पैसा त हुँदैन होला, होइन?
भनेपछि
तपाईँ पनि यहाँ आउनु भएको छ, त्यो 10 रुपियाँ तिर्नु, त्यो 10 रुपियाँले हेर्नु त त्यो कति बाटो बनायो, होइन?
एकदमै।
अब यो पार्कहरू बन्दैछ, त्यो 10 रुपियाँ तिर्नु, अति 10 रुपियाँ तिर्न मान्नुहुन्न उहाँहरू, कस गर्नुहुन्छ, ती आएर चाहिँ किन तिर्ने भन्नुहुन्छ, होइन? ऊ यस्तो ऊ कम्पाउन्ड हालेको छ हेर्नु त, त्यो तल जाली हालेको छ, यताबाट हेर्दा नजिक देख्छ तर पर खोला पारी हाल्दाखेरि कस्तो खतरा देखेको छ, होइन र?
एकदम।
अब नजिकबाट चाहिँ नहेर्ने, टाढाबाट आएर हेरेर चाहिँ त्यो कुरा गर्ने। अब त्यो ऊ ओसोकै कुरा गरौँ, ओसोको त्यो माथि डाँडामा जाउँ त कस्तो बिजोग छ। अब मलाई त मन छ नि अब त्यसलाई चाहिँ सम्याएर मान्छे बसेर केही खाने ठाउँ बनाऊ भन्छु नि, अब उहाँहरू सहयोग गर्नुहुन्न, छोलास। अब त्यही सफा गरेको है त्यो ओसोको भित्ता,
ए ओसोको होइन, यतापट्टि बिपी पार्कको भित्ता।
भित्ता। हो,
त्यो भित्ता चाहिँ मैले सफा गरेको नि त। अब यहाँ चाहिँ एकदम बनाउने भन्दाखेरि भोलिपल्ट ब्लास्टमै ऊ धोती उडाइदियो मेरो। अब के गर्नु त मैले, के गर्नु सक्छु? हो अहिले हामी यहाँ बसेको छ, यी यहाँ हेर्नुहोस्, यहाँ कहाँको मान्छेले, खोटाङको मान्छेले बनाइदियो, यसरी बसेको छ।
खोटाङ रावाखोला सुङदेन।
उहाँहरू पनि त आएर बस्नु सक्नुहुन्छ नि, होइन र?
हो।
उहाँहरूले चाहिँ किन नगरेको? त्यही ऊ एसएनएस गार्डनकै त्यो बरपिपल रोप्ने मान्छेको नामै राखिदिएको छ हामीले, होइन र?
त्यो अहिले कति राम्रो भयो होइन त, पहिले त्यहाँ कस्तो अव्यवस्थित होइन, लथालिङ्ग थियो।
कति राम्रो भयो। अनि कस्तो कस्तो थियो।
भनेपछि अघि त तपाईँले जुन कुरो गर्नुभयो नि, म आफै त्यो
अनि मैले भनेको खोलामा आएको, खोलामा नखर्च नगरेर हुन्छ। उहाँहरूले चाहिँ के गर्छ, के को विषयमा मेलन्चीको लागि पैसा आयो, तर त्यो पैसा कहाँ गयो, होइन? देश विकासको लागि पेट्रोल खन्नको लागि पैसा आयो, कहाँ गयो त्यो पैसा,
तपाईँले त्यो सेन्समा भन्नुभएको हो, जे उद्देश्यको लागि पैसा आएको थियो मैले त्यही उद्देश्यमा खर्च गरेँ।
होइन? हो त्यो सेन्सले भनेको क्या, जे आउँछ त्यो चाहिँ त्यो उद्देश्यमा खर्च गर्नुपर्छ भनेको।
सही हो।
दाजु एकदमै खुसी लाग्यो तपाईँहरू बोल्दै हुनुहुँदो रहेछ होइन।
र हजुर हजुर कहाँबाट आउनु?
म दाजुलाई एकदमसँग राम्रोसँग चिन्छु, दाजुले मलाई चिन्नुहुन्न।
हजुर
म 2 महिना जति भयो यहाँ नेपाल आएको, साइप्रसमा थिएँ।
हजुर हजुर
अनि त्यहाँ श्रम पिता भनौँ न हर्क साम्पाङज्यू मेयरज्यूको पनि यसो सबै हेरिराखेको छु।
साइप्रसबाट हुनुहुँदो रहेछ उहाँ चाहिँ।
हजुर
अनि धेरै समय भयो यहाँ आउनु मन लागेको, अनि आज चाहिँ समय मिलाएर छट्ट निस्किएको। म चाहिँ उदयपुरवासी, रामपुर, उदयपुर रामपुरबाट हो।
हजुर
अनि यसो घुम्दै आउँदाखेरि तपाईँ पनि यता हुनुहुँदो रहेछ, अनि यसो भेटघाट गरौँ भनेर आएको। यसो सरसहयोग त केही पनि छैन, त्यही पनि यसो मेरो तपाईँहरूप्रति ऐक्यबद्धता छ।
ए हजुर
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 जे गर्नुभएको छ एकदम महान एउटा इतिहास रच्ने काम गर्नुभएको छ होइन। मलाई नै आएर यसो भिडियोहरू क्लिप्सहरू मात्रै हेरेको, तर यसो आफैले घुम्दाखेरि साह्रै खुसी लाग्यो।
हजुर
यस्तो बेकामको ठाउँ कसले सोचेको थियो होला र यो यस्तो हुन्छ भन्ने होइन। यति सबैजना मिलेर विशेष गरी हाम्रो मेयरज्यू अनि साथमा तपाईँ साथदेखि नै एकदम खटिराख्नु भयो, हामीले हेरिराखेको छौँ, सबैलाई थाहा छ यो कुरा होइन।
हजुर,
अनि तपाईँले पनि धेरै यसमा ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ, त्यसको लागि दाजुलाई एकदमै म बधाई भन्न चाहन्छु होइन।
thank you हजुर, thank you.
अनि यो कामले अझै तीव्रता पाओस्।
हजुर
अनि हाम्रो तर्फबाट पनि तपाईँहरूलाई एउटा के भन्छ फर्स्ट टाइममा हैसियत छ। अनि यो काम गर्नुभएको लागि धेरै धेरै धन्यवाद।
हजुर,
दाजुसँग एउटा म आज सेल्फी खिच्छु है दाजु।
ए ल ल हुन्छ हजुर, thank you.
ल हाम्रो यहाँ यो कामको
ल
हजुर
श्रेय चाहिँ हाम्रो मेयरज्यू अनि उहाँ साथमा सबैजना अनि बिचमा उहाँ पनि हुनुहुन्छ, त्यो भएकोले गर्दाखेरि हौसला छ है।
हजुर,
हजुरको शुभ नाम चाहिँ?
मेरो भविन राई हो,
भवेन राई।
भविन्द्र राई, रामपुर बेलका।
मेरो पहाड चाहिँ सोलुखुम्बु, अनि अहिले बसाइ चाहिँ उदयपुर अनि रामपुर, अनि आज चाहिँ यता यसो यहाँ निस्किने मन लागेकोले गर्दाखेरि भिजिट गर्न आएको।
ए हजुर, हजुर, ओहो, म रोहित राई।
हजुरको शुभ नाम? रोहित राई।
हजुर, कस्तो लाग्यो त यतातिर?
ए ल, एकदम खुसी लाग्यो, एकदमै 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 खुसी, एकदम प्रफुल्ल छु होइन। यो एउटा ठुलो भिजन भएको व्यक्ति हुनुहुन्छ उहाँ, अनि साथमा उहाँको टिम, अनि एउटा यो कामै नलाग्ने यो डाँडा, यो यस्तो यो ठाउँलाई अत्यन्तै यो के भन्छ मोतीको टुक्रामा परिणत गर्नुभएको छ होइन।
हजुर,
अनि यो एकदमै ठुलो कुरा हो। हाम्रो देशमा यस्तो व्यक्तिहरू अझै दुई चार गोडा चारेक भइदिए देश नै बन्ने थियो। यो थोरै यो ठाउँ बनिएको छ। अनि अब यो चाहिँ एउटा हाम्रो नेपाललाई एउटा ठुलो सन्देश हो। अनि पक्कै पनि मलाई लाग्छ आगामी दिनमा यो कुराको प्रभाव नेपालभरि नै फैलिनेछ अनि अरूले नि यो सुरुवात गर्नेछ। यो एउटा के भन्छ सुरुवात भएको छ। अनि अब सबैलाई थाहा भएको कुरा मैले बढी के बोलिराख्ने, देश विदेशमा त यसको चर्चा छ भनेपछि होइन एकदम ठुलो कुरा हो। त्यसले गर्दाखेरि चाहिँ भिजिट गर्ने मन लागेको थियो अनि आज भिजिट गर्ने मौका मिल्यो। अनि तपाईँहरूले यसो यो खिचिदिनु भयो, धन्यवाद यसको लागि पनि है। ल दाजु हामी लाग्छौँ है त।
ल ल ल
ल त, ल त सर है,
हुन्छ, हस् हस्, thank you.
ल ल ल।
ल सर।
हस्, नमस्ते।
हस्, धन्यवाद।
र मान्छेहरूको गर्नु, मैले एउटा इङ्ग्लिस पढेको थिएँ पहिले, 7-8 क्लासमा पढेको थिएँ। एउटा नसरुद्दिन भन्ने व्यक्ति थियो, ऊ चाहिँ पण्डित रहेछ। उसलाई एक दिन इनारमा खस्यो, वान डे ऊ चाहिँ इनारमा खस्यो। खसेपछि उसलाई चाहिँ बा तपाईँको हात दिनुहोस् भन्यो। अह म हात दिन्न, ए त्यसो भए मेरो हात लिनुहोस् भन्दा बल्ल उसले हात लियो। हात दिनु जान्दैनन् तर हात लिनु चाहिँ जान्दछन्। यो पनि भोलि यहाँ के के भन्लान् मलाई, तर मैले त पढेको किताब त भन्नु पाएँ नि मैले, होइन र?
जस्तो हजुर,
मैले पढ्दाखेरि त्यस्तो भएको थियो, त्यसो पढेको कुरा भनेको।
पढेको कुरो भन्नुभएको। जस्तो अहिले हामी कुरा गर्दा गर्दै उदयपुरको एकजना युवा आउनुभयो, विदेशबाट आउनुभएको रहेछ, तपाईँको पनि प्रशंसा गर्नुभयो श्रम अभियानको, त्यसपछि हर्क साम्पाङज्यूको होइन।
हजुर हजुर
यो सम्झिँदा, यो देख्दा मन त एकदम गर्वले छाती फुल्दो हो, मन होइन एकदमै खुसी हुँदो हो।
हजुर हजुर, खुसी। अनि जति जति खुसी पाउँछु, जति माया पाउँछु, मेरो आयु पनि बढ्छ क्या।
र हो,
अनि म काम पनि गर्नु जोस चल्छ। अहिले त न त बसी खाने बेला हो नि,
हो
त्यही त।
होइन र? म त एउटा वृद्ध मान्छे हो नि, तर आज किन अगाडि बढेको छु भन्दा एउटा शिक्षाको लयमा। र मेरो जिउलाई पनि के अरे काम गरेको उसले त अफिस मात्रै हो कि होइन, अफिस मात्रै हो।
तपाईँको स्वार्थ के हो त?
अनि उसलाई त यहाँ बाहिर खटिदिने व्यक्ति पनि त एउटा कडा त चाहियो।
चाहियो चाहियो।
हो।
यो यति खटिएन भने त यो त काम हुँदैन। अनि त्यसले गर्दाखेरि मैले एउटा मात्रै कुरालाई ध्यान दिएको छुइनँ कि राजनीतिक होइन विकास, राजनीतिक विकास, आर्थिक, यी सबैलाई समेटेर काम गरिरहेको छु। हुनसक्छ कोही ठाउँमा मेरो गल्ती होला, होइन र? कोही ठाउँमा मेरो गल्ती होला, तर त्यो गल्ती होइन, त्यो चाहिँ एउटा पाठ हो। त्यो चाहिँ मानिदिनुहोस्, एउटा पाठ हो।
गल्ती पनि जाना जान त पक्कै गरिँदैन।
तपाईँले जो मान्छे मलाई यसको पारदर्शी के गर्यो कसो गर्यो भनेर उहाँले जो दिन्छन् नि, बोल्छन् नि, त्यो पनि thank you, मलाई झकझक्याएकोमा मलाई खुसी लाग्छ। तर जो मेरो हृदयले इमान्दार गरेको छु होइन, त्यो संसारले एक दिन देख्नेछ।
पक्कै पनि।
चाहे मलाई जे भनोस्, जे गरोस्, मेरो कापी हेरोस् कि किताब हेरोस् कि मेरो जे हेर्छ हेरोस्, मेरो सम्पत्ति विवरण हेर्छ कि मेरो के अरे हेरोस्, परिवार विवरण हेर्छ कि हेरोस्, दिन्छ। मलाई टेर्नेवाला छैन। मेरो अलिअलि सम्पत्ति भएको, पुर्खौली सम्पत्ति भएको मान्छे म। मेरो बाउहरू बाजेहरू सबै लाउरेहरू हुन्।
पुर्खौली भएको मान्छे हो, मलाई डर छैन। मेरो सम्पत्ति हेरोस्, मैले के गल्ती गरेको छु, मेरो गल्ती निकालोस्, म खुसी छु।